देशमा यस्तो खालको प्रधानमन्त्री चाहिएको छ कि जो जनताको हुन सकोस्, जनताको दुःख बुझ्न सकोस्, जनताको मनोभावना बुझ्न सकोस्, जनतासँग जोडिएर काम गर्न सकोस्, ऊ जनताको शासक बनेर होइन जनताको सेवक बनेर काम गर्न सक्ने चाहिँ प्रधानमन्त्रीको आवश्यकता हो। त्यसले गर्दा अबको यो देशमा प्रधानमन्त्री भनेको सिधा स्वतन्त्र तरिकाले हुनुपर्छ, जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख हुनुहुन्छ। र अहिलेको अवस्थामा भनेको बालेन्द्र खड्का बाहेक र कुलमान घिसिङ होइन, यस्ता महावीर पुनहरू, यस्ता व्यक्तिहरू, डाक्टर सन्तुकहरू, यस्ता व्यक्तिहरू आउनु आवश्यक छ। त्यसले गर्दा अहिलेको कामको शैलीमा हेर्नु पर्दाखेरि हामीले तत्काल हेर्दा चाहिँ Harka Sampang is very great, उहाँलाई हामीले चाहिँ फुल्ली सपोर्ट गर्न सक्नुपर्छ कामको आधारले। र
हेलो दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। अहिले चर्को घाम लागिरहेको छ र म इटहरी चोकबाट तपाईँलाई यो विशेष रिपोर्ट देखाइरहेको छु। आज बिहानैदेखि यहाँका युवाहरू सरसफाइमा जुटेका छन्। हिजो र अस्तिमा जे जति संरचनाहरूको नष्ट भयो, जे क्षति भयो, बाटोमा जति फोहोर थिए त्यो सबै सफा गर्ने काम भइसकेको छ। म अलिकति ढिलो आइपुगेँ, मेरो आफ्नो अर्को ठाउँमा रिपोर्टिङको कामले गर्दाखेरि म अलिकति ढिलो आइपुगेँ। तर पनि यहाँ अझै पनि युवाहरू देख्दै हुनुहुन्छ, यो भत्काइएको शालिग मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ। त्यहाँ चाहिँ नेपालको झन्डा फहराउनको लागि युवाहरू यहाँ लागि परिरहेको छ। घाम पानी नभनी यहाँ यातायात व्यवस्था गर्ने कामदेखि सम्पूर्ण तपाईँहरूले देख्दै हुनुहुन्छ र यहाँको सम्पूर्ण गतिविधिहरू तपाईँलाई म देखाउने प्रयास गर्नेछु। कृपया भिडियो अन्तिम समय हेर्नुहोस् र तपाईँलाई आफूलाई मनमा लागेको जिज्ञासा राख्नुहोला है त। दर्शकवृन्द, अहिले हामी यो जिएनजी प्रदर्शनको तेस्रो दिनमा छौँ र तेस्रो दिनको अवस्था भने दोस्रो दिनको भन्दा फरक छ। हिजो तपाईँहरूले देखिसक्नु भएको छ, यो धेरै यहाँ तहस नहस भए, सबै संरचनाहरू डामाडोल भए। तर आजको दृश्य भने एकदमै फरक छ। बिहानैदेखि जो युवाहरू आज सडकमा छ र सरसफाइ कार्यक्रममा छ, यसै सन्दर्भमा हामी स्वतन्त्र नागरिक समाज इटहरी बाट एकजना प्रतिनिधित्व हुनुहुन्छ, उहाँसँग हामी आफ्नो सवाल राख्नेछौँ र उहाँले आजको विषयमा बताउनुहुनेछ। ल, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज के के भयो, के के गर्नुभयो, यसको विषयमा अलिकति जानकारी दिनु न।
आज चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ आन्दोलन गरिरहेको अवस्थालाई आज तेस्रो दिन चाहिँ एकदम शान्तिपूर्ण तरिकाले हामी चाहिँ आज बिहानैदेखि जुन यो बाटोघाटोहरू चाहिँ तपाईँको चाहिँ संरचनाहरू तोडफोड भए पश्चात बाटोहरू ब्लक भइरहेको अवस्था, फोहोर मैलाहरू भइरहेको अवस्थामा आज चाहिँ हामी यहाँ स्वतन्त्र नागरिक समाज इटहरी लगायत सम्पूर्ण सङ्घ संस्था लगायत सम्पूर्ण भाइ बहिनीहरू, यसै इटहरीका नगरवासी दाजुभाइ दिदीबहिनी सबैजना हामी मिलेर चाहिँ आज चाहिँ व्यापक बिहानैदेखि अहिलेसम्म हामीले चाहिँ इलाकादेखि सरसफाइ गर्दै आएर चाहिँ अहिले हामी निरन्तर सरसफाइकै उसमा छौँ। आज हामी विशेष गरी सरसफाइको लागि नै पहिलो प्राथमिकता दिएका छौँ।
ठिक छ, अबको देशको अवस्था कस्तो बन्ला, के छ तपाईँको आकलन, के छ भनिदिनु न।
अब यसको बारेमा चाहिँ यो हामीलाई अहिले नै एक्ज्याक्टली हुन सक्दैन। अब यसलाई केन्द्र लेभलबाट माथिबाट नै उहाँहरूले चाहिँ आन्तरिक बैठक बसेर कसरी हुन्छ छलफल गरेर अगाडि ल्याउनुहुन्छ होला। अब हामीले त बास यति भन्ने हो, यो आन्दोलन तुइने कार्य नहोस्, जनताले निष्पक्ष तरिकाले चाहिँ न्याय पाउने खालको चाहिँ कार्यविधि बनेर चाहिँ अगाडि बढोस्, हाम्रो शुभकामना छ भन्न चाहन्छु।
तपाईँ पनि एकजना युवा हुनुहुन्छ होइन, के देशले चाहिएको आन्दोलन यही थियो? के छ
देशले चाहिएको भन्दा नि खासमा देशले आन्दोलन चाहिँ चाहँदैन। यहाँका अराजक शैली तत्त्वहरू जुन अराजकबाट चाहिँ एकलौटी तन्त्र चाहिँ शासन चलाउने दलाल पुँजीवादी सोचका यी घिनलाग्दा नेताहरूले गर्दाखेरि चाहिँ आज यो देशमा यो आतङ्कित भएर चाहिँ यो सम्राट यो रणभूमि बन्न बाध्य बनायो। यो देशको आवश्यकता होइन, यो नेताले निम्ताएको चाहिँ अवस्था हो।
यो देश त सबैले अहिले विश्लेषकहरूले भन्न थालिसके होइन, 27 वर्ष पछाडि धकेलियो भन्न थालिसकेको छन्। अब यो देशलाई पहिलाको जस्तै बन्न कति समय लाग्ला, तपाईँको के आकलन, व्यक्तिगत आकलन के छ?
पहिलाको जस्तै बन्नलाई त्यति टाइम लाग्दैन। हामीलाई त खुसी लागेको छ, जुन यी बुढो खाले यी पुराना तत्त्वहरू बसेको भए अझै हामी धेरै पछि पर्थ्यौँ। हामीलाई आशा छ अबका युवा पुस्ताहरूले, अहिलेका जेनेरेसनले चाहेको अब यो देशले केही एउटा चाहिँ स्टेप पाउँछ, केही न केही अब चाहिँ एउटा देशको लागि एउटा नियम र एउटा युवा पुस्ताले चाहेको खालको राम्रो एउटा ट्र्याक बन्छ भन्ने हो। र विकासको लागि त तपाईँ हामी जुट्यौँ भने तपाईँको विकास खासै टाइम लाग्ने विषय होइन, तर यहाँनिर धेरै भ्रष्टाचार भएर यी बुढा तत्त्वहरूले सत्यनाश बनाइराखेको अवस्थामा अबको युवाले भ्रष्टाचार मुक्त देश र अबको युवा पुस्ताले चाहिँ नयाँ संरचना तरिकाले अगाडि बढ्नुपर्छ भनेको छ। अगाडि देश बढ्नलाई खासै टाइम लाग्दैन, तर नेतृत्व राम्रो हुनुपर्छ।
जस्तै हिजो जति पनि नरसंहार भयो एक किसिमको, ठुल्ठुला देशको सम्पत्ति, ठुल्ठुला डाटाहरू, फाइलहरू नष्ट भयो, अब यसको रिकभर कसरी हुन्छ, के भन्नुहुन्छ तपाईँ यसको विषयमा चाहिँ?
अब क्षति नहुनु पर्थ्यो, भइगयो। एउटा यो आन्दोलन हो, आन्दोलनमा तपाईँको कसैलाई रोकेर रोकिने अवस्था थिएन, यहाँ कोही नेतृत्व पनि थिएन, खुद आफैमा चाहिँ विस्फोट भएर चाहिँ अगाडि आएको थियो, क्षति भयो। यसमा हामीलाई दुःख लागेको छ। एउटा हाम्रो डकुमेन्ट तपाईँ हामीले नै कर तिरेको दुनियाँ दियो भने हाम्रो डकुमेन्टहरू चाहिँ नष्ट भएको छ, यसलाई हामीले दुःख व्यक्त गरेका छौँ। तर अब आउँदो दिनमा यसलाई सच्याएर जानुपर्छ। नष्ट भयो भन्दैमा अब हामी पछि पर्छौँ भन्ने होइन। अब पूर्ण यसलाई चाहिँ पूर्ण कसरी हुन्छ, यसलाई चाहिँ चाँडोभन्दा चाँडो कार्यविधि दिएर अगाडि चाहिँ नेतृत्व दिएर अगाडि लानुपर्छ, त्यसको समस्याको समाधान हुन्छ। तर ढिलो चाँडो, तर अब चाहिँ देशले केही न केही चेन्ज ल्याउँछ।
जस्तै अब मान्छेको उत्सुकता छ देशमा प्रधानमन्त्री को होला भन्ने सबैको आकलन छ, यो प्रधानमन्त्री भइदिए हुन्थ्यो, यो प्रधानमन्त्री भइदियो भन्ने आकलन छ। त्यसमा तपाईँहरूको स्वतन्त्र नागरिक समाजको चाहना के छ, कस्तो मान्छे देशको प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको स्वतन्त्र नागरिक समाजको आकलन के छ, सोच के छ, धारणा के छ?
अब स्वतन्त्र नागरिक समाज इटहरी लगायत सम्पूर्ण स्वतन्त्र नागरिक समाज, हामी स्वतन्त्र नागरिकले चाहेको भनेको देशमा यस्तो खालको प्रधानमन्त्री चाहिएको छ कि जो जनताको हुन सकोस्, जनताको दुःख बुझ्न सकोस्, जनताको मनोभावना बुझ्न सकोस्, जनतासँग जोडिएर काम गर्न सकोस्, ऊ जनताको शासक बनेर होइन जनताको सेवक बनेर काम गर्न सक्ने चाहिँ प्रधानमन्त्रीको आवश्यकता हो। त्यसले गर्दा अबको यो देशमा प्रधानमन्त्री भनेको सिधा स्वतन्त्र तरिकाले हुनुपर्छ, जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख हुनुहुन्छ। र अहिलेको अवस्थामा भनेको बालेन्द्र खड्का बाहेक र कुलमान घिसिङ होइन, यस्ता महावीर पुनहरू, यस्ता व्यक्तिहरू, डाक्टर सन्दुकहरू, यस्ता व्यक्तिहरू आउनु आवश्यक छ। त्यसले गर्दा अहिलेको कामको शैलीमा हेर्नु पर्दाखेरि हामीले तत्काल हेर्दा चाहिँ Harka Sampang is very great, उहाँलाई हामीले चाहिँ फुल्ली सपोर्ट गर्न सक्नुपर्छ कामको आधारले र बोलीको पक्का र जनतामा उहाँ जहिले पनि जनता माझ उभिएर चाहिँ उहाँ जहिले सङ्घर्ष गरिराख्नुहुनेछ। आज हामीले उहाँको काम पनि अध्ययन गर्न सक्नुपर्छ, किनकि उहाँले मेयर जितेको 3 वर्षसम्म आज उहाँले एक दिन रेस्ट गरेको अवस्था देखाएको छौँ। उहाँले रात दिन नभनिकन एउटा देश र जनताको हितको लागि काम गर्नुहुन्छ। यस्ता नेतृत्वहरू अगाडि आउनुपर्छ भन्ने हाम्रो चाहिँ सोच।
जस्तै अबको देशको विकासमा चाहिँ स्वतन्त्र नागरिक समाज इटहरीको भूमिका चाहिँ कस्तो हुन्छ, अलिकति छोटकरीमा भनिदिनुहुन्छ?
अब इटहरी स्वतन्त्र नागरिक समाज इटहरीले अबको पालामा यहाँको इटहरी हामीले त्यसको बारेमा हरेक कुरामा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी अर्थतन्त्रमा, आय स्रोतमा, तपाईँको उत्पादन क्षेत्रमा एउटा जिरो लेभलमा भएकोले हुँदाखेरि स्वतन्त्र नागरिक समाजले जहिले श्रमबाट अगाडि बढ्नुपर्छ। श्रम एकता सबभन्दा ठुलो हाम्रो शक्ति हो। श्रम गर्नुपर्छ, उत्पादनलाई जोड दिनुपर्छ होइन, यसरी नै हामी हातेमालो गरेर अगाडि जानुपर्छ भन्ने एउटा चाहना र भावना छ हाम्रो चाहिँ।
र ल अन्तमा हामी अन्तमा छौँ। यो जति पनि यो जेनजी नयाँ पुस्ताले गरेको यो प्रदर्शनमा सबको साथ सपोर्ट रह्यो र यो दिनसम्म हामी आइपुगेका छौँ। र तपाईँको जेनजी पुस्ताका युवाहरूलाई तपाईँको व्यक्तिगत तर्फबाट केही सुझाव छ?
मेरो त जेनजी पुस्तालाई त मेरो त व्यक्तिगततर्फ लगायत स्वतन्त्र नागरिक समाजतर्फबाट त एकदम विशेष विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले यो आन्दोलन नगरिदिएको भए देशले यो चेन्ज पाउने अवस्था थिएन। त्यसले गर्दा हामीले विगतमा धेरै हेरेका थियौँ, पार्टी जातिको धर्ममा हरेक कुराले चाहिँ हरेक तरिकाले आन्दोलन, विभिन्न तरिकाले आन्दोलन भएको थियो, तर यो परिवर्तन थिएन। तर आजको चेन्ज युवाहरूले चाहिँ चाहेको थियो, उहाँले पार्टी जाति धर्मको नभएर चाहिँ सिङ्गो यो देश भ्रष्टाचार मुक्तको लागि यो आन्दोलन गर्नुभएको थियो र आज सफल भएको छ। उहाँ जो शहीद हुनुभयो उहाँहरूलाई एकदम हार्दिक श्रद्धाञ्जली र घाइतेहरूलाई चाहिँ एकदम स्वास्थ्य लाभको कामना। उहाँहरूको यो जित भएको छ। यो अब जो जो शहीद भएर जानुभयो उहाँहरूले शहीद होइन भएपछि उहाँहरूको पनि यो योगदानलाई अबको यो देशमा जुन नयाँ निर्माण हुँदाखेरि उहाँहरूको पनि एउटा त्यो त्यागलाई पक्कै पनि मर्न दिनु हुने छैन र उहाँहरूको धारमा टेकेर चाहिँ यो देशलाई फेरि अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण विश्वास।
ल ठिक छ, हामी अब अन्तिममा छौँ। अन्तिममा तपाईँले भन्न मन लागेको कुरा केही हामीबाट छुटेका क्वेसनहरूको केही भन्न मन लागेको छ भने भन्न सक्नुहुनेछ।
त्यस्तो केही छैन। अहिले अब विभिन्न देशमा धेरै आफ्नो आफ्नो टिकट छ। म पनि त्यस्तो मेरो व्यक्तिगत तर्फबाट त केही छैन। हामी नेपाली हौँ, हामी पार्टी र जाति धर्मको पछि नलागिकन हामी सिँगो एउटा देशको लागि अगाडि बढ्नुपर्छ। हामीले श्रम एकता र क्रान्ति, अब श्रम क्रान्तिको आवश्यक छ। हामीले उत्पादन दिनुपर्छ। हामी सबै एक हातेमालो गरेर एक भएर अगाडि बढ्नुपर्छ। सबैलाई हामी यो स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अब हामी कसैसँग जुटेर टुटेर होइन, हामी जुटेर अगाडि बढ्नुपर्छ, सबै एकतामा अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
हुन्छ, तपाईँले परिचय दिन छुटाउनु भएको थियो जस्तो लाग्यो।
ए सरी, मेरो परिचय चाहिँ मेरो सञ्जित लिम्बू, इटहरी 3, स्वतन्त्र नागरिक समाज अभियन्ता। हस्, धन्यवाद सर।
हस्, धन्यवाद समयको लागि।